सुप्रभात सबैलाई। लामो समयपछि म फेरि फर्किएको छु। बाइकको दुर्घटनाको कारण म लामो समयदेखि आफ्नो भ्लग गर्न सकिरहेको थिइनँ, तर आजदेखि फेरि म फर्किएको छु। आज म तपाईहरूलाई टाइटानिक पार्क नजिकै उत्तरे बजार लाँदैछु, जहाँ एउटा विद्यार्थी पसल छ। म आज त्यहीँ काम गर्न जाँदैछु, जसमा विद्यार्थीको सामग्रीहरू पाइन्छ। आज हामी करिब 6 किलोमिटरको यात्रा पैदल गर्दैछौँ। आजको मौसम धेरै राम्रो छ, तर हल्का पानी परिरहेको छ र त्यसैले म छाता लिएर चप्पलमा हिँड्दैछु, जसमा हामी लड्न पनि सक्नेछौँ। अगाडि हामीले बजार देख्न सक्छौँ, त्यहाँसम्म हामी पुग्न पर्नेछ र यहाँ होमस्टेको निर्माण भइरहेको छ। हामी उत्तरेको विद्यार्थी पसलमा आइपुगेका छौँ। यहाँको यात्रा धेरै रमाइलो भयो र म नलडी यहाँसम्म आइपुग्नमा सफल भएँ।
तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँ विद्यार्थीका लागि विभिन्न सामग्रीहरू पाइन्छ, जस्तै कि स्टेसनरी सामानहरू। विद्यार्थीका लागि यो सबै उपलब्ध हुनेछ।
र यस पसलमा मेरो दिनको सुरुवात यस पूजाबाट हुन्छ। हामी किन पूजा गर्छौँ भने जब हामी पसल सुरु गर्छौँ, पूजा गर्न शुभ मानिन्छ। यसैले नयाँ कामलाई सकारात्मक ऊर्जा, सफलताको आशीर्वाद र समृद्धिको मार्ग प्रदान गर्छ भन्ने विश्वास गरिन्छ। व्यापारमा राम्रो फलफुल होस्, कुनै समस्या नआओस् र हरेक काम सहज होस् भन्ने उद्देश्यले देवताहरूको पूजा गरिन्छ। यो परम्पराले धार्मिक र सांस्कृतिक मान्यता अनुरूप व्यापारमा शुभ सुरुवातको सङ्केत दिन्छ र यस पूजाबाट मेरो दिनको सुरुवात हुन्छ। यहाँ मैले तपाईहरूलाई अर्को विशेष पसल देखाउन चाहन्छु, जहाँ बालबालिका, महिला र पुरुष सबैका लागि विभिन्न किसिमका फेन्सी कपडा र जुत्ता उपलब्ध छन्। अहिले पसलमा केही जुत्ता छैनन्, तर भोलिसम्म आइपुग्नेछ र म तपाईहरूलाई नयाँ कलेक्सनका लागि पर्खन आग्रह गर्दछु। यो मेरो भोलिको भ्लगमा विस्तारमा देखाउन चाहँदैछु। म तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु कि यो अफर नछुटाउनुहोस्। पहिलो ग्राहकलाई विशेष छुटको अवसर पनि मिल्न सक्छ।
र हामी हाम्रो भ्लग यहाँ समाप्त गर्छौँ। हामीले आजका रमाइला पलहरू बाँड्यौँ र आशा छ कि तपाईँहरूले मन पराइदिनु भएको छ। तपाईँको समर्थनका लागि धन्यवाद। अर्को भ्लगमा फेरि भेटौँला। तबसम्म सुरक्षित रहनुहोला र भोलि हामी पक्कै पनि भेट्नेछौँ।